साथीहरू नमस्ते। आज म क्रिस्पी भिन्डी फ्राईको रेसिपी लिएर आएकी छु। ल आउनुस् हेरौँ सामग्रीहरू। यो भिन्डी छ, भिन्डीको चाहिँ गेडा चाहिँ झिकेर मैले लाम्चो लाम्चो गरी काटेकी छु। अनि यता आउनुस्, यो चाहिँ चामलको पिठो 2 चम्चा छ, हल्दी, खुर्सानी पाउडर, गोल्डी मसला, नुन, बेसन छ 3 चम्चा जति, एउटा निबु। अब हामी भिन्डीमा चामलको पिठो हाल्छौँ, हल्दी, खुर्सानी, गोल्डी पाउडर, नुन हामीले अहिले लास्टमा हाल्छौँ। अनि यो बेसन 3 चम्चा जति छ, यो सबै हाल्ने। अब यसलाई हामीले मिक्स गर्छौँ राम्रोसित। हेर्नुहोस् यो मिक्स भइसकेको छ। अब हामीले यसमा निबु हाल्छौँ थोरै। निबुको ठाउँमा हजुरहरूले आमचुर पाउडर युज गर्न सक्नुहुन्छ। आमचुर पाउडर झनै बेस्ट हुन्छ यसको लागि। फेरि मिक्स गर्छौँ अनि नुन हाल्छौँ। अब हामी लास्टमा यो राम्रोसँग मिक्स भइसकेको छ, लास्टमा नुन हाल्छौँ। लास्टमा हाल्छौँ किनभने यसबाट पानी निस्किन थाल्छ। नुन हाल्ने बित्तिकै अब हामीले फ्राई गर्छौँ। ल हेर्नुहोस् हाम्रो चाहिँ तेल तातिसकेको छ यो फ्राई गर्नको लागि भिन्डी। अब हामीले भिन्डी फ्राई गर्छौँ। भिन्डी हाल्दाखेरि यसरी एउटा एउटा गरेर हाल्ने, नत्र यो सबै टाँसिन्छ। थोरै थोरै गरेर हाल्नु होला। हेर्नुहोस् फ्राई भइरहेछ हाम्रो भिन्डी। यसलाई हाई टु मिडियम फ्लेमसम्म फ्राई गर्नुपर्छ। पहिला हाईमा फ्राई गर्ने, त्यसपछि हल्का फ्राई भएपछि यसलाई मिडियम गरिदिनुपर्छ। हेर्नुहोस् यसमा कलर आइसकेको छ, 75% यो हुन लागिसकेको, क्रिस्पी भइसकेको छ। थोरै अझै यसलाई पकाउनुपर्छ रातो हुने गरी। ल हेर्नुहोस् हाम्रो यो क्रिस्पी भिन्डी रेडी भइसक्यो। अब हामीले यसलाई निकाल्छौँ। ल हेर्नुहोस् कति मजाको देखेछ, मिठो। अब हामीले झिक्छौँ। ल हेर्नुहोस् हाम्रो बाँकी बचेको भिन्डी पनि फ्राई भइसक्यो। अब यसलाई पनि झिक्छौँ। ल हेर्नुहोस् हाम्रो यो रेडी भइसकेको छ भिन्डी फ्राई। अब यसको चाहिँ दुईटा टिप छ, हजुरहरूले लास्टमा उ गर्नुपर्छ। यो यसको चाहिँ मिक्सर यसमा टाँसिएन भने हल्का पानी हालेर हजुरहरूले मिक्स गर्न सक्नुहुन्छ, हल्का थोरै पानी छिरेर। अनि सेकेन्ड नम्बर चाहिँ यो एकदमै गोल्डन रेड हुने गरी फ्राई गर्नुपर्छ, नत्र यो क्रिस्पी हुँदैन। अब म यसलाई सर्भ गर्छु। हेर्नुहोस् कति क्रिस्पी भएको छ। हजुरहरूले पनि यस्तै गरी बनाउन सक्नुहुन्छ। खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले यसलाई खानामा, खाजामा, चियासँग, स्न्याक्सको ठाउँमा खान सक्नुहुन्छ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक र कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.